सहित यति बेला आइपुग्नु भएको छ, देख्न सक्नुहुनेछ। ओहो, ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला धनकुटा जिल्लाको यो महालक्ष्मी नगरपालिकामा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर आज विशेष गरेर माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ भने यति बेला महालक्ष्मी नगरपालिकाका चाहिँ नि यहाँका स्थानीय उहाँहरूले चाहिँ यति बेला
ए ल ल्याउनुहोस् ल्याउनुहोस्, हातैमा दिनुहोस्, हातमा दिनुहोस्। हस् हस्, खाना भन्दा पनि अलिक छिटो छिटो गरेर हामी त फेरि
ल
धेरै सङ्घर्ष गरेर हामीलाई यहाँसम्म।
सङ्घर्ष त केही छैन, बाटो चाहिँ अलिकति उ रहेछ। नमस्कार नमस्कार, ल सन्चै हुनुहुन्छ नि?
यति बेला स्थानीय
ल हामी कहाँ भेट्नुपर्ने?
हामी आज यहीँ नै हो।
यहाँ हो
हाम्रो यहाँ धर्मादेवी मन्दिर छ।
हाम्रो। ए
यो मन्दिर सँगसँगै हामीले एउटा ऐतिहासिक एकादशी पार्क बनाएका छौँ।
यता छ, तर अहिले चाहिँ कार्यक्रम चाहिँ यतै नै बसेर।
आज म फेरि माथि त्यो अर्को ठाउँमा पनि भन्ने छ, कन्फ्युज भएर यताबाट जान्छ कि जाँदैन जितपुर?
हजुर, जान्छ जान्छ जान्छ, तर अब यो काम पनि हुँदैछ।
तर I mean ऊ के अरे नराम्रो होला बाटो होइन, उतैबाट जाँदा राम्रो, तर उतैबाट त अब खै।
हो, उदयदेखि राम्रो, तर र पनि यो सानो ट्याक्सीहरू त जान्छ।
सर एउटा फोटो खिच्नु है।
ल यो ढुङ्गामा बसेर टक्क
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला महालक्ष्मी नगरपालिका 2 मा यति बेला हामी आइपुगेका छौँ भने विशेष गरी यहाँ स्थानीयहरू उहाँहरू पनि भेला हुने काम भइरहेको छ।
खालि त्यो अरू के केमा हेरेर मात्रै
विशेष गरेर चाहिँ आज यहाँ आउँदै गर्दाखेरि असार लागेको छ। सम्पूर्ण यहाँका स्थानीयवासीहरू चाहिँ धान रोप्नतिर व्यस्त पनि हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला केही यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई देख्दैछौँ भनेदेखि यहाँ विशेष गरी कार्यक्रम स्थलतर्फ अब हामी केही छिनमा जानेछौँ है त।
हो त हो त।
ढुङ्गा पऱ्यो।
आउनु
ल
ढिलो गर्नु भएर छिटो न लिएर जानु त तपाईँले।
आउनुभएकोमा
खुसी लाग्यो भाइ। जाउँ, हिँड्नु न उहाँ ठाउँमा, हिँड्नु न ठाउँमा गयो जाउँ।
तपाईँलाई मैले
अहिले बोल्नुपर्छ अलिकति हतार छ।
उताबाट त आउनुहोस् एकैछिन, त्यहाँ त म्यानेज त हुँदैछ कि।
उहाँ हौ, उहाँ कार्यक्रम स्थलमा हिँड्नु त भाइ।
ए
लु जाउँ, हिँड्नु त।
ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, हिँड्नुहोस्।
ल कार्यक्रम स्थलतिर ल सबैजना त्यतै भेटौँ।
उताबाट बाटो कस्तो छ उता जितपुर?
ल साथीहरू, यति बेला हामी कार्यक्रम स्थलमा पनि आइपुगेका छौँ। विशेष गरेर चाहिँ यहाँ थोरै हामी देख्दैछौँ यति बेला पूजा पनि गरिसक्नु भएको छ।
हातैमा दिनुहोस्, हातैमा दिनुहोस्।
ल
ठाउँमा स्वागत बिहानसम्म
यति बेला यहाँ दिदीले चाहिँ नि स्वागत अनि सम्मान फुल लगाएर गरिदिइराख्नु भएको छ।
धुपचुप हुँदा हुँदै आइदिनु
दर्शक महानुभाव, अब भने चाहिँ हामी कार्यक्रम स्थलमा आइसकेका छौँ।
हुनुहुन्छ?
किन पर्दैन त हौ गीत त। ए म यता आएर तपाईँलाई खै
ए पर्दैन मलाई। ल अब भने चाहिँ म ठ्याक्कै यो मारे कटारे यो जहाँ चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 2 मा यति बेला हामी छौँ। यहाँकै स्थानीयहरू भेला हुने क्रममा हामी देखिरहेका छौँ। ल साथीहरू, यति बेला यो श्री धर्मदेवी भगवती मन्दिरमा यति बेला हामी आइपुगेका छौँ र विशेष गरेर छिन्ताङमा रहेको मन्दिर चाहिँ नि जेठी, त्यसै गरी यो मारे कटारीमा रहेको यो धर्मदेवी चाहिँ माइली, त्यसै गरी सङ्खुवासभामा चाहिँ कान्छी छ भन्ने भर्खरै मात्रै जानकारी भएको छ साथीहरू। त्यसो भएको हुनाले गर्दा यति बेला हामी यहाँ यो मन्दिरको यो परिसरमा जहाँ कार्यक्रम गर्ने स्थलमा यति बेला हामी यहाँ आइपुगेका छौँ। ल यति बेला यहाँ स्वागत अनि सम्मानको लागि चाहिँ नि हामी देख्न सक्छौँ उहाँहरू आइराख्नु भएको छ माला लिएर चाहिँ नि। ल यति बेला यहाँ चाहिँ हाम्रो चाहिँ नि अगुवा श्रमदाता हाम्रो मन्दिरराज राईलाई पनि यति बेला
सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई अगाडि आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु।
स्वागत दिने काम भइरहेको छ।
घरमा हुने पनि आउनु होला सबैजना, अलिक छिटो छिटो। हाम्रो बसिराख्नु होला उहाँले।
ल साथीहरू, यति बेला च्याब्रुङ सहित यति बेला चाहिँ उहाँहरू
अगाडि आएर बसिदिनु होला सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरू।
माननीय हर्क साम्पाङज्यूलाई चाहिँ नि सम्मान स्वागतको लागि चाहिँ यति बेला आइसक्नु भएको छ। यहाँ अगाडि हामी देख्न सक्छौँ,
हाम्रो अगुवालाई बसिदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
बापत पनि हाम्रा श्रमपिता माननीय हर्कराज राईज्यूको उपस्थिति भइसकेको छ। यो अत्यन्तै विकट, हामीले चाहिँ पहिलादेखि भन्दै आएको ठाउँ धनकुटा जिल्ला सुगम क्षेत्र भनिए पनि त्यो सुगम क्षेत्रको अति दुर्गम कर्णाली भेगको रूपमा चिनिने दुईटा गाउँपालिकाहरू थिए, तत्कालीन गाउँपालिका छिन्ताङ र मारेकटरे। त्यसकारणले यस्तो विकट भौगोलिक ठाउँमा पनि आएर यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई स्नेह माया प्रदान गर्नका लागि जो श्रमपिता आउनुभएको छ, यहाँ चाहिँ हाम्रो एउटा उद्देश्य थियो, खासमा यो बर्खा मासमा गर्ने कि नगर्ने भन्ने सन्दर्भमा भन्दा पनि हामीले उहाँको समयलाई महत्त्वपूर्ण दिएर, हाम्रा श्रमपिताको समयलाई महत्त्व दिएर उहाँले भन्नुभएको टाइममा चाहिँ यो हाम्रो कार्यक्रम आयोजना गरिएको हो। हामीलाई थाहा छ, आज विशेष गरी म चाहिँ राजनीति क्षेत्रमा लाग्ने व्यक्ति भएको हुनाले सबभन्दा सुरुवात आफ्नो घर परिवारबाट सुरु गर्नुपर्छ भनेर यहाँ हामीले अरू मानिसलाई निमन्त्रणा भन्दा पनि हाम्रो समुदायको हाम्रो दाजुभाइहरू 126 घर हुनुहुन्छ। 126 घरबाट प्रतिनिधिमूलक हिसाबले उहाँहरूको उपस्थिति भएको छ। हामी जस्तो एउटा पार्टी, हामीले हिजो पार्टीलाई छोडेर परिवर्तनको पक्षमा श्रम र यो श्रमलाई विश्वास गरेर पसिना चाहिँ बगाउनु पर्छ। हामीले नै देश निर्माण गर्ने हो, विदेशको सहायताले होइन, हामी आफैले गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँहरू सबैले सुन्दै आउनु भएको छ। त्यही कुरालाई मानेर हर्कवादलाई अङ्गीकार गरेर आज हामी हाम्रो हिजो आदिमकालदेखि मान्दै आएको धर्मदेवीलाई साँची राखेर हामीले यही ठाउँमा एक मुठी माटो उठाएर अब हामी
यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ डोके नाच सहित यति बेला आइपुग्नु भएको छ।
प्रकट हुनुभएको हामीले यसको चाहिँ त्यस कारणले यहाँहरू हामी सबैजना चाहिँ मारेकटरे, विशेष गरी यो उपेमा चारघरे टोल, किनभने
ल यति बेला यहाँ तपाईँले देख्न सक्नुहुनेछ। ओहो ल है तेरिका। ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला डोको
छेका छेकी गर्नु परेको सुन्नु भएको
नाच
हिजो कोही एमालेमा हुनुहुन्थ्यो, कोही जसपामा हुनुहुन्थ्यो, कोही कङ्ग्रेसमा थियौँ, तर यसरी विभाजित यहाँ धेरै एमालेका दाजुभाइहरू पनि आउनुभएको छ।
तपाईँले यहाँ
हिजो
यति बेला दर्शकवृन्द हामी धनकुटा जिल्लाको चाहिँ नि यो मारे कटारे
आज हाम्रो यो सुरुवात भनेको घर परिवार एकजुट
भन्ने स्थानमा छौँ। यो चाहिँ महालक्ष्मी नगरपालिका अन्तर्गत पर्दछ। साथीहरू, यति बेला यहाँ च्याब्रुङ त्यसै गरी याक्खा समुदायको चाहिँ यो सांस्कृतिक वेशभूषा पहिरनसहित यति बेला चाहिँ नि यो तपाईँले देख्न सक्नुहुनेछ डोके नाचलाई पनि यति बेला यहाँ देखिरहेका छौँ।
मुलुकको नेतृत्व दिने गर्नुपर्छ। यहाँ ठाउँको तर्फले यहाँहरू अचम्मित गर्नुभयो होला। धेरैजनाले हाम्रा विशेष गरी देवराज पोखरेल
ए
काका अनि सुप्रिम पौडेल काकाहरू चाहिँ अब उहाँहरू चाहिँ यो सामाजिक सञ्जालमा एक्सेस राख्नु भएको हुनाले एकजना जितपुरमा भएको चाहिँ बढी सेयर भएछ जितपुरका भएको कुरा, त्यस कारणले उहाँहरूले वाट्सएप पनि गर्नुभएको थियो मलाई।
ल यति बेला हाम्रो यहाँ उहाँहरूले चाहिँ नि यो मकुन्डो पनि लगाउनु भएको छ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
हामी।
यति बेला याक्खा समुदाय अन्तर्गत यो वेशभूषा यो पहिरनमा यति बेला हामी यहाँ देखिरहेका छौँ र माननीय हर्क साम्पाङज्यूलाई पनि भेट्ने काम उहाँहरूले गरिसक्नु भएको छ। दर्शक महानुभाव, यति बेला उहाँहरू फर्किँदै हुनुहुन्छ। यहाँ हाम्रा खुवालुङ अनलाइन मिडियाका चाहिँ पत्रकार चन्द्रजीलाई चाहिँ यति बेला सम्मान गर्ने काम हुँदैछ साथीहरू। ओ छिटो आऊ यता छिलिङ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो याक्खा समुदायको चाहिँ यो सांस्कृतिक जुन चाहिँ यो तपाईँलाई डोके नाच यति बेला यहाँ तपाईँहरूले देखिरहनु भएको छ। साइड साइडमा यति बेला च्याब्रुङ बजिरहेको छ। ल है साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ मलाई गाह्रो, निकै गाह्रो भइसक्यो। अब यहाँ धनुकाँडले आँखातिर दिनु होला जस्तो भइसक्यो। यहाँ अघिदेखि घेरेको घेरेकै हुनुहुन्छ साथीहरू। हेर्नुहोस् है, यहाँनिर पैसा चाहियो, मसँग पैसै छैन। अब कति चाहिएको खास चाहिँ पैसा? ऊ यहाँ छ पैसा, पैसावाला हेर्नु त, ऊ यहाँ पर, यहाँ पर छ, ऊ पर पैसावाला चाहिँ पर हुनुहुन्छ है। जानु त त्यहाँ यति टन्नै छ पैसा। ए हुँदैन रहेछ। गाह्रो गाह्रो भइसक्यो साथीहरू। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल ओ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है यति बेला यो जुन चाहिँ ए ए ए ल हेर्नुहोस् है, फेरि यहाँ चाहिँ नि गाह्रो छ हामीलाई। हेर्नुहोस् है, पैसै छैन, पैसै छैन, छैन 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 छैन, केही छैन। हत्तेरिका। ल ऊ यहाँ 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 हुनुहुँदो रहेछ। यहाँ यहाँ हेर्नु त उता पर। ल ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ होइन। पैसा पैसा कति चाहियो हो? पैसा चाहिँ खोइ दिनु भएन, चाहिँदैन अरे। ए यता छ ठुलो पैसा चाहिँ, डलर चाहिँ। ल यति बेला यो चाहिँ नि ए हट।
गर्दै गर्नु नि के
ल माननीयज्यूसँग हुनुहुन्छ पैसा त त्यहाँ, उहाँसँग छ पैसा, उहाँ जानु न। ल छैन। ए ए ल ल ल जुत्ता त उल्टो छ त, जुत्ता फाल्टो फाल्टै छ भन्नु न। यो बिर्सिनु भएछ,
ए जुत्ता
यो जुत्ता यो फाल्टो फाल्टो छ त।
ए साटेर लगाएछ, आधी आधी साटेर।
यताको जुत्ता यता परेछ, यताको जुत्ता उता परेछ क्या यो। अब ल हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
के के नाम उनीहरूको?
ए ए हटेरिका।
हामी बोल्नै नमिल्ने हो।
ल ल सम्पूर्ण दशमी यसरी भइराखेको छ कार्यक्रमको सुरुवाती चरण। यति बेला हामी याक्खा समुदायको संस्कार अनुसार चाहिँ यति बेला यहाँ हामी यो पहिरन लगाएर चाहिँ यति बेला उहाँहरूलाई हामी देखिरहेका छौँ। यो निकै मजा पनि लागिरहेको छ साथीहरू।